कागेश्वरी वडा नम्बर 8 को वडा अध्यक्षज्यू ध्यान दिउँ है। नम्बर 1, यो फोहोरवालाले गाडीबाट निस्केको फोहोर आगो बाल्ने प्लास्टिकहरू, त्यो आगो बाल्दा त्योभन्दा घातक धुवाँ अरू कुनै पनि हुन सक्दैन सृष्टिमा। त्यस्तो चिज हाम्रो पेटभित्र गइरहेछ। वडा नम्बर 8 को लागि, वडा नम्बर 5 को लागि र वडा नम्बर 6 को लागि यो तिनैवटा बागमतीको किनारमा बिहान प्लास्टिक बाल्ने काम हुन्छ। यो तत्काल भोलिदेखि नै रोक्नु है, यो मेरो निवेदन। धन्यवाद तपाईँलाई।
छेउदेखि यहाँ माथिसम्म, तर अहिलेसम्म त्यो बाटो सडकलाई हस्तान्तरण पनि गरेको छैन र उनीहरूले अहिलेसम्म चाहिँ त्यो बाटोहरू मर्मत पनि राम्रोसँग गरिदिँदैन। कति ठाउँमा त पिच भएको बाटोहरू भत्किएर अहिले पुरै खाल्टो भएर गाडी सुद्धा पनि नजाने अवस्था छ। त्यसो भएको हुँदाखेरि उहाँहरूलाई चाहिँ अब हामीलाई स्थानीयले कराउँछन्, बाटो खाल्टा पर्यो, दुर्घटना हुने अवस्था भयो, तपाईँहरूले हेरिदिनु पर्यो, स्थानीय सरकारले भन्नुहुन्छ। हामी त्यो काम गर्न जाउँ, सम्बन्धित निकायमा जाउँ, उसले सडकलाई गएर भनौँ हामीलाई त्यो बाटो हस्तान्तरणै गरेको छैन भन्छ। अब बागमती सभ्यतालाई गएर भनौँ हामीसँग बजेटै छैन भन्छ। अब हेर्नुहोस् है, अब यो यस्तो खालको शैलीले गर्दाखेरि मलाई लाग्छ यो जम्मू डाँडाको काम पनि दाईहरूले भन्न बाँकी पनि राख्नु भएको छैन, त्यहाँ डेलिगेसन जान पनि बाँकी राखेको छैन। कतिचोटि त मै पनि सँगै छु जस्तो लाग्छ मलाई यो विषयमा। तर आजको दिनसम्म पनि यो स्थानीय तहले अलिकति बढी मात्र आँट गरेर मात्र यतिको भएको, नत्र भने उनीहरू गर्नेवाला छैनन्। त्यसो भएको हुँदाखेरि म चाहिँ सबैभन्दा पहिला यो बागमती सभ्यतामै हामी सबैजनाले चाहिँ अलिकति बृहत अन्तर्क्रिया उहाँहरूलाई राखेर गर्नुपर्छ कि जस्तो लाग्छ। उहाँहरूले गर्न नसक्ने हो भने हात ठडाउनु पर्यो, यो सबै स्थानीय सरकारको भनेर जिम्मा लाउनु पर्यो। उहाँहरूले गर्न सक्ने हो भने उहाँहरूले गरिदिनु पर्यो, किनभने अरबौँको बजेट उहाँहरू चाहिँ लिएर बस्नुहुन्छ सहरी विकास मन्त्रालय अन्तर्गतबाट। तर एउटा खाल्टा पाल पऱ्यो भने पनि टाल्नुहुन्न, ढल लिकेज भयो भने पनि मर्मत गर्नुहुन्न, ढल जाम भयो भने पनि मर्मत गर्नुहुन्न। अनि हरेक कुरालाई उहाँहरू उता देखाएर यता देखाएर हामीमाथि नै त्यो थोपरिरहनु भएको छ। र स्थानीयहरूको बुझाइ वास्तवमा एकदम सही छ। उहाँहरूको बुझाइ के छ, हाम्रो सरकार तिमीहरू हो, तिमीहरूले यो कुराको प्रतिनिधित्व गर्नु पर्यो भन्नुहुन्छ। अब हामी लागे लागेछ, तर पनि रिजल्ट नआउन्जेलसम्म त के हुन्छ त, यिनले के पनि गरेनन्, यी त आफ्नै तालमा छन् भन्ने ढङ्गले हामीलाई पनि मान्छेहरूले हेर्ने नजर फरक भइसकेको छ। त्यसो भएर हामी सामूहिक रूपमा त्यो कुरामा लागौँ। र अब अर्को अहिले देखिएको कुरा फोहोर मैलाको विषयको कुरा, मलाई चाहिँ कसैले पनि उठाएन यो कुरा भनेर चाहिँ मनमा नै लागिरहेको थियो, तर अन्तिममा आयो, तर आउनुपर्ने प्रश्न आयो। यसको लागि म विशेष गरी रामचन्द्र दाई र कुलप्रसाद बुवालाई धन्यवाद दिन चाहन्छु। अब यहाँ मेरो समस्या चाहिँ म अलिकति समस्या मलाई धेरै परेको छ त्यो फोहोरले, म किनभने भन्न चाहन्छु भने अब एउटा सुभाष घिसिङ भन्ने हाम्रो सुन मान्छे छन् यहाँ गोकर्णेश्वरको, लगभग सबै फोहोर उहाँले उठाउनुहुन्छ, हाम्रो कागेश्वरमा एउटा पनि उठाउनुहुन्न। उहाँहरूले अब यहाँ पहिला कोरिडोरमा यता राख्नु भएको थियो, अब त्यो बागमती सभ्यताकै स्टाफमाथि हातपात गरेर उहाँहरूको त्यहाँबाट त्यो प्रहरी प्रशासन मार्फत उहाँहरूको त्यो कति 24-25 दिन थुनिएर त्यसपछि थुनामुक्त भएपछि बल्ल बल्ल उहाँहरूले सार्नुभयो। सार्नु चाहिँ कहाँ भयो भन्दा हाम्रो वडामा ल्याउनु भयो। अब हाम्रो वडामा ल्याइसकेपछि अब के भयो, त्यहाँ स्थानीयहरूले पनि विरोध गरे, धेरै त्यहाँ ठुलो समस्याहरू सिर्जना भयो। अब उहाँहरू चाहिँ कस्तो छ भने अब प्रशासन पनि खोइ के हो, हामीले प्रशासन पनि लगायौँ। अब हाम्रो नगर प्रहरी लगेर लखट्यो, एयरपोर्टको मुनि गएर बस्दिन्छ होइन। अब उसले त्यहाँ एउटा टहरो पनि भाडामा ल्याएको छ, हामीले उसलाई अहिलेसम्म काम गर्नको लागि त्यहाँ दिएको छैनौँ, किनभने ऊ हाम्रो फोहोर पनि उठाउँदैन, फोहोर ल्याएर हाम्रोमा जबरजस्ती गर्न खोजिरहेको छ भनेपछि हामीले उसलाई लखट्यौँ। अब लखट्न थालेपछि ऊ के गर्न थाल्यो, एयरपोर्टको मुनि गएर बस्नु। एयरपोर्टको मुनि गएर बसेपछि फेरि यो कस्तो रहेछ भने त्यो तिनवटा वडा पर्छ, एउटा कागेश्वरी 8 पर्छ छेउपट्टि, अर्को त्यो एयरपोर्टको ठ्याक्कै मुनिको त्यो क्रसर राखेको एरिया महानगर 8 पर्छ होइन। पहिला त गोठाटारै थियो, अहिले महानगर 8मा पर्ने रहेछ नयाँ नक्सामा। अनि त्यसपछि गएर अहिले त अरूले पनि ल्याएर त्यहाँ चाहिँ यता भक्तपुरदेखिको गाडीहरू ल्याएर त्यहाँ लाइनै सेग्रिगेसन गर्ने अवस्था छ। अनि एयरपोर्ट भन्छ स्थानीय तह तिमी छौ तिमीले गरिदेऊ भन्छ, ऊ पनि हामीलाई पत्र काटे काटे गर्छ। अब हामी यताबाट घचेट्दै लैजान्छौँ, उनीहरू उता उता गएर चाहिँ बस्छन्, फेरि हामी यता फर्किन्छौँ, फेरि उनीहरू हामीलाई लुकाएर यतातिर पनि आउँछन् फोहोर सेग्रिगेसन गर्न। अब फोहोर हामी सबैको समस्या हो, तर फोहोर राख्नेले त्यहाँ राख्यो भनेर त्यसलाई हामी चाहिँ छिची दूर दूर गर्ने भन्दा पनि अब त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो अभियानमा चाहिँ हामी सबैजना लाग्नु पर्यो। मेरो कुरा चाहिँ त्यहाँनिर हो। र अब यसमा चाहिँ फोहोरवालाहरू पनि अलिक डरै बनेर चाहिँ मान्छेहरूलाई तर्साउने धम्साउने, कसले के गर्न सक्छ ल हेरौँ त भन्ने, आफूले एउटा गर्नुपर्ने न्यूनतम जिम्मेवारी पनि पुरा नगर्ने, त्यसमा फोहोर पनि त्यो सरसफाइको अरू कुरा कार्यक्रमहरू पनि नगर्ने।